नागरिक लगानी कोषमा सहभागी सम्पूर्णले आफ्नो बायोमेट्रिक गर्नका लागि बायोमेट्रिक केवाइसी अपडेट गर्नुपर्ने भएको छ। यदि तपाई पनि आफ्नो नागरिक लगानी कोषको बायोमेट्रिक केवाइसी अपडेट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, our learning hub YouTube च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन अन गर्न नभुल्नुहोला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। नागरिक लगानी कोषले बायोमेट्रिक केवाइसी अपडेट गर्नका लागि भर्खरै एउटा सूचना प्रकाशन गरेको छ। त्यो सूचना यस प्रकार रहेको छ। त्यो सूचनामा यसरी उल्लेखित गरिएको छ, नागरिक लगानी कोषका सहभागीलाई बायोमेट्रिक केवाइसी अपडेट सम्बन्धी सूचना भनेर चाहिँ यहाँनिर एउटा सूचना निकालेको छ। यसरी यहाँनिर सूचना निकालेको छ। अब यो सूचना अनुसार चाहिँ हामीले बायोमेट्रिक केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। जस्तो बायोमेट्रिक केवाइसी अपडेट गर्नका लागि तपाईँले गुगल क्रोम खोल्नुपर्ने हुन्छ। बायोमेट्रिक केवाइसी गर्नका लागि तपाईँले eservice.nlk.org.np मा गएर तपाईँको युजर नेम र पासवर्ड लाएर लगइन गर्नुपर्ने हुन्छ। र नागरिक लगानी कोषको ई सर्भिसमा चाहिँ कसरी कनेक्ट हुने अथवा ई सर्भिस हुनको लागि के गर्नुपर्छ भनेर मैले योभन्दा अगाडि नै भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क म यो डिस्क्रिप्सनमा पनि राखिदिनेछु र तपाईँले आई कार्डमा पनि देख्न सक्नुहुनेछ। अब तपाईँले बायोमेट्रिक केवाइसी अपडेट गर्नका लागि कुनै पनि एउटा इन्टरनेट ब्राउजर खोल्नुपर्ने हुन्छ। म तपाईँलाई गुगल क्रोम खोलेर देखाउँछु। गुगल क्रोम खोलिसकेपछि तपाईँको पर्सनल एनएलके को युजर आइडी र पासवर्ड लगइन गर्ने खोल्नुपर्ने हुन्छ। त्यो खोलिसकेपछि यहाँनिर तपाईँको युजर आइडी र यहाँनिर चाहिँ पासवर्ड लगाएर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। युजर आइडी र पासवर्ड लाएर लगइन गरिसकेपछि तपाईँको कम्प्युटरको स्क्रिनमा ड्यासबोर्ड यसरी खुल्नेछ। अब बायोमेट्रिक केवाइसी अपडेट गर्नका लागि तपाईँले यहाँ लेफ्ट साइडतिर तपाईँले केवाइसी अपडेट भन्ने देख्दै हुनुहुन्छ। यो केवाइसी अपडेटमा क्लिक गर्ने। केवाइसी अपडेटमा क्लिक गरिसकेपछि सम्पूर्ण डिटेलहरू भर्नुपर्ने बक्सहरू यहाँनिर खुलिसकेको छ। यहाँ तल तपाईँले देख्दै हुनुहुन्छ हामीले डिटेल चाहिँ के के भर्नुपर्छ भन्दाखेरि सबैभन्दा तपाईँको फ्यामिली डिटेल, एड्रेस भर्ने, nominee information, guardian information, document र लास्टमा ब्याङ्क। यो हामीले एक एक गरेर पहिला फ्यामिली डिटेल भरिसक्ने, त्यस पछाडि एड्रेस भर्ने, अनि त्यस पछाडि नोमिनी इन्फर्मेसन भर्ने, अनि गार्जियन इन्फर्मेसन भर्ने, त्यस पछाडि डकुमेन्टहरू सबमिट गर्ने, अनि त्यस पछाडि ब्याङ्क लास्टमा भर्ने। अब हामीले यहाँदेखि एक एक गरेर भर्दै जानु पर्यो। यहाँनिर फर्स्ट नेम, तपाईँको नाम, आफ्नो नाम के हो त्यो भर्ने। लास्ट नेम छ भने तपाईँको बहादुर, कुमार यस्तो खालको छ भने, प्रसाद छ भने यहाँ मिडल नाम राख्ने र तपाईँको लास्ट नेम भनेको तपाईँको थर के हो त्यो भर्ने। लोकल ल्याङ्ग्वेज भनेको चाहिँ जस्तो तपाईँले यहाँनिर नेपालीमा, यहाँ माथि इङ्ग्लिसमा र यहाँ तल चाहिँ तपाईँले नेपालीमा भर्नुपर्ने हुन्छ। कन्ट्री सिलेक्ट गर्ने, यहाँनिर तपाईँले जति रेड कलरमा चाहिँ स्टार लगाइएको छ यो चाहिँ तपाईँहरूले भर्नै पर्ने हुन्छ। कन्ट्री सिलेक्ट गर्ने, त्यस पछाडि जेन्डर, तपाईँको के हो जेन्डर, मेल फिमेल के हुनुहुन्छ यो सिलेक्ट गर्ने। रिलिजन के हो तपाईँको, रिलिजन सिलेक्ट गर्ने। अनि म्यारिटल स्ट्याटस, तपाईँ म्यारिड हो कि अनम्यारिड हो कि होइन, तपाईँको डिभोर्स भइसकेको छ कि के हो त्यो तपाईँले सिलेक्ट गर्ने। तपाईँको आफ्नो कास्ट यहाँनिर सिलेक्ट गर्ने। यसरी सिलेक्ट गरेर तपाईँले इन्टर की थिच्ने। इन्टर की थिचिसकेपछि यहाँनिर आइसकेको छ। त्यस पछाडि यहाँ तपाईँको प्यान कार्डमा भएको प्यान नम्बर लगाउनु पर्ने हुन्छ। तपाईँको डेट अफ बर्थ अनि तपाईँको बर्थ एड्रेस भनेको चाहिँ तपाईँको जन्मस्थान कहाँ हो त्यो जन्मस्थान लगाउने। अनि बर्थ एड्रेस लोकल ल्याङ्ग्वेजमा भनेको तपाईँले यहाँनिर जस्तो तपाईँले यहाँनिर झापा लेख्नुभयो भने जेएचएपिए झापा लेख्नुभयो भने यहाँनिर चाहिँ झापा भनेर नेपालीमा लेख्ने। अनि बर्थ वार्ड कति नम्बरमा, त्यस पछाडि तपाईँको सिटिजनसिप नम्बर यहाँनिर लगाउनु पर्ने हुन्छ। अनि सिटिजनसिप इस्यु डेट भनेको तपाईँको नागरिकताको जारी मिति यहाँनिर लगाउनु पर्ने हुन्छ। र तपाईँले यहाँनिर कहाँबाट चाहिँ अथोरिटी दिएको त्यो तपाईँको यहाँनिर मेन्सन गर्ने। अनि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कुन जिल्लाबाट चाहिँ तपाईँले नागरिकता निकाल्नु भएको त्यो नागरिकता निकाल्नु भएको जिल्ला, तपाईँको मोबाइल नम्बर यहाँनिर कम्पलसरी लगाउनु पर्ने हुन्छ। यहाँनिर इमेल एड्रेस पनि तपाईँले आफ्नो इमेल एड्रेस कम्पलसरी राख्नै पर्ने हुन्छ। अनि अकुपेसन के हो, तपाईँको पेसा के हो त्यो पेसा चाहिँ यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँले। अनि पेसा सिलेक्ट गरिसकेपछि यहाँनिर डिजाइनेसन, अब त्यो पेसामा तपाईँको पद चाहिँ कुन पदमा रहेर चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ यहाँनिर पद चाहिँ लेख्ने तपाईँले टाइप गर्ने। र इम्प्लोइमेन्ट स्ट्याटस भनेको तपाईँ इम्प्लोइड कार्यरत हुनुहुन्छ कि रिटायर भइसक्नु भएछ कि अथवा के हुनुहुन्छ, यहाँनिर म इम्प्लोइड सिलेक्ट गर्छु। अनि इन्कम को सोर्स के हो भन्दाखेरि हामी इम्प्लोइड भएपछि हाम्रो सेलरी, यहाँनिर सेलरी सिलेक्ट गर्ने। एनआइडी कार्ड, यो चाहिँ कम्पलसरी छैन, यदि तपाईसँग छ भने चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर यहाँनिर लगाउने, त्यसको इस्यु डेट, राष्ट्रिय परिचय पत्र इस्यु चाहिँ कहिले गरेको त्यसको डेट र यहाँ कहाँबाट गरिएको त्यसको अथोरिटी पनि यहाँनिर मेन्सन गर्ने। अब यति गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ एनुअल इन्कम चाहिँ कति हुन्छ, वार्षिक आय स्रोत कति हुन्छ, त्यो आय स्रोत यहाँनिर लगाएर चाहिँ तपाईँले सबमिट गर्ने। तपाईँको वार्षिक आय स्रोत कति हुन्छ त्यसलाई यहाँनिर टाइप गर्ने। अब यति गरिसकेपछि स्पाउस इन्फर्मेसन, तपाईँको स्पाउसको चाहिँ इन्फर्मेसन, तपाईँ श्रीमान हुनुहुन्छ भने तपाईँको श्रीमतीको डिटेल र श्रीमती हुनुहुन्छ भने तपाईँको श्रीमानको डिटेल यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि डेट अफ बर्थ, तपाईँको स्पाउसको डेट अफ बर्थ यहाँनिर लगाउने, स्पाउसको सिटिजनसिप नम्बर, उहाँको नागरिकता नम्बर कति हो त्यो नागरिकता नम्बर यहाँ मेन्सन गर्ने। अनि स्पाउसको चाहिँ सिटिजनसिप इस्यु डेट कहिले चाहिँ नागरिकता निकालेको त्यसको डेट यहाँनिर मेन्सन गर्ने, नागरिकता निकालिएको जिल्ला यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। र तपाईँको स्पाउसको पेसा चाहिँ के, अकुपेसन के हो, अकुपेसन यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईँले यहाँनिर सेभमा क्लिक गर्ने। यहाँ सेभमा क्लिक गरिसकेपछि तपाईँको सम्पूर्ण डिटेलहरू चाहिँ सेभ हुन्छ। फ्यामिली डिटेल यति गरिसकेपछि तपाईँ अब एड्रेसमा जाने। एड्रेसमा गइसकेपछि यहाँनिर तपाईँको प्रोभिन्स सिलेक्ट गर्ने, कुन प्रोभिन्सको हुनुहुन्छ त्यो आफ्नो प्रोभिन्स सिलेक्ट गर्ने। अनि त्यो प्रोभिन्सको कुन डिस्ट्रिक्ट हुन्छ तपाईँको डिस्ट्रिक्ट सिलेक्ट गर्ने, लोकल बडी, अनि टोलको नाम, तपाईँ कुन टोलमा बस्नुहुन्छ तपाईँको आफू नै बस्ने टोलको नाम लेख्ने। अनि वडा नम्बर कतिमा बस्नुहुन्छ, तपाईँको घर नम्बर छ भने घर नम्बर पनि यहाँनिर लेख्ने। पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस सेम छ भने यहाँनिर क्लिक गर्ने र तपाईँले यहाँनिर जे जे भन्नुभएको छ यहाँनिर त्यही आउँछ, सेम आउँछ। अब हामीले एड्रेस भरिसकेपछि नोमिनी इन्फर्मेसनमा जाने। नोमिनी इन्फर्मेसनमा गइसकेपछि तपाईँले यहाँ नोमिनीको डिटेल भर्नुपर्ने हुन्छ। नोमिनीको डिटेल यहाँनिर सबै भर्ने अनि यहाँनिर रिलेसनसिप के हो त्यो मेन्सन गर्ने, सम्पूर्ण डिटेलहरू यहाँ भर्ने र नोमिनीको पासपोर्ट साइजको फोटो पनि यहाँनिर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ एउटा फोटो। यहाँनिर नोमिनीको डिटेल भरिसकेपछि तपाईँ अब गार्जेनको डिटेल भर्ने। गार्जेनको डिटेल पनि त्यसरी नै भर्न सक्नुहुनेछ तपाईँले। सम्पूर्ण डिटेल यसरी भर्ने, जसरी तपाईँले नोमिनीको भर्नुभयो त्यसरी नै गार्जेनको डिटेल पनि त्यसरी नै भर्ने र सम्पूर्ण भरिसकेपछि यहाँनिर तपाईँको गार्जेनको फोटो, पासपोर्ट साइजको फोटो पनि अपलोड गर्ने र लास्टमा तपाईँले ब्याङ्क पनि तपाईँले यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ। तपाईँको कुन ब्याङ्क राख्दै हुनुहुन्छ त्यो ब्याङ्क यहाँनिर सिलेक्ट गर्ने। जस्तो मैले यहाँनिर नेपाल ब्याङ्क राखेँ, म नेपाल ब्याङ्क सिलेक्ट गर्छु। नेपाल ब्याङ्क सिलेक्ट गरेपछि तपाईँले कुन ब्याङ्कमा खाता खोल्नु भएको त्यो ब्याङ्क खाता खोलेको ब्याङ्कको ब्रान्चको नाम यहाँनिर लेख्ने, र यहाँनिर चाहिँ तपाईँको अकाउन्ट नम्बर लेख्ने। यति गरेर तपाईँले यो टपमा यहाँनिर सेभ भन्ने देख्दै हुनुहुन्छ, यहाँ सेभ गर्ने। तपाईँले यो भर्नुभएको केवाइसी, बायोमेट्रिक केवाइसी अपडेट गरेको फारमलाई डाउनलोड गरेर प्रिन्ट गर्ने, तपाईँको सकल नागरिकता र नागरिक लगानी कोषको कार्ड बोकेर चाहिँ तपाईँलाई पाएक पर्ने नागरिक लगानी कोषको कार्यालयमा जान सक्नुहुनेछ। त्यहाँ गएर चाहिँ तपाईँले तपाईँको आफ्नो बायोमेट्रिक गर्नुपर्ने हुन्छ। हुन्छ दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching this video. Wishing all the best.